आगामी फागुन 21 गतेका लागि तय प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे गम्भीर प्रश्न उठाउँदै नेकपा एमालेका सचिव महेश बस्नेतले अहिलेको अवस्थामा निर्वाचन सम्भव नदेखिएको बताउनु भएको छ। जेनजीको एउटा समूहको आन्दोलन चलिरहेकै समयमा भएको सर्वपक्षीय छलफलका क्रममा उहाँले जलेका संरचनाको अगाडि चुनाव हुनै नसक्ने दावी गर्नुभयो।
23 गतेका शहीद र घाइतेहरूले न्याय नपाएको कुरा एकदम पीडादायी ढंगले उठाइरहनु भएको छ सडकमा। 24 गतेका पीडितहरू र राज्यका ध्वस्त भएका संरचनाहरू बनाउने कुरामा सरकार कतिको लागेको छ, यो प्रश्न चाहिँ मैले फेरि पनि गरिरहनु पर्ने ठाउँमै छु। म धेरै यो प्रश्नको उत्तर पाइरहेको छैन।
निर्वाचन कानून र व्यवस्थापन सम्बन्धी आयोजना भएको सर्वपक्षीय छलफलमा बस्नेतले निर्वाचन हुने विश्वसनीय आधार नभएको भन्दै सरकारले दलहरूसँग 1-to-1 छलफल गर्दा राम्रो हुने बताउनुभयो। यसैगरी नेपाली कंग्रेसले तोकेकै मितिमा निर्वाचन सम्पन्न गराउन प्रधानमन्त्री सुशीला कार्कीले तत्काल प्रमुख दलका शीर्ष नेताहरूसँग संवाद गर्नुपर्ने बताएको छ। बैठकमा नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले राजनीतिक दल र त्यसका नेताहरूमाथि दुश्मनी साधेर निर्वाचन सम्पन्न गराउन नसकिने भएकाले प्रधानमन्त्रीले यसका लागि आवश्यक वातावरण बनाउन राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले आगामी निर्वाचनमा शान्ति सुरक्षाको विषय नै सबैभन्दा प्रमुख भएको बताउनुभयो। निर्वाचनमा शान्ति सुरक्षा प्रचार प्रसारको विषय प्रमुख रहेको भन्दै उहाँले भयरहित वातावरणमा सहभागिता नेताहरूको, पार्टीहरूको, उम्मेद्वारहरूको सुरक्षाको ग्यारेन्टीको जिम्मेवारी सरकारको भएको बताउनुभयो। यसैगरी नेपाली कम्युनिष्ट पार्टीका नेता वर्षमान पुनले प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र अर्को संसद आउनुपर्ने संवैधानिक व्यवस्थाको ख्याल गर्न सरकारलाई सुझाव दिनुभएको छ। यसैगरी नेकपाका नेता राजेन्द्र पाण्डेले युवा पुस्तालाई झुक्क्याउने काम कारबाही नगर्न सरकारलाई सुझाव दिनुभयो।